नमस्कार, म सुशीला काफ्ले तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 5 को सामाजिक विषय अन्तर्गत स्वदेशमा उत्पादित सामानको उपयोग गरौँ भन्ने शीर्षकमा पढ्न गइरहेका छौँ। अब कक्षा सुरु गरौँ है त। स्वदेशमा उत्पादित सामानको उपयोग गरौँ। आफ्नो देशको सिमानाभित्र उत्पादन भएका कुनै पनि वस्तुलाई स्वदेशी उत्पादन भनिन्छ। यस्ता उत्पादनमा कच्चा पदार्थ पनि मुख्य रूपमा स्वदेशी नै रहेका हुन्छन्। यसैकारण यस्ता उत्पादनहरूले देशको आर्थिक अवस्था सुधार्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्छन्। जति धेरै स्वदेशी उत्पादन र उपभोग गर्न सकिन्छ, त्यति धेरै राष्ट्रलाई फाइदा पुग्दछ। हाम्रो दैनिक जीवनमा प्रयोग हुने सामानहरू जस्तै लुगा कपडा, खाद्यवस्तु, फलफूल, तरकारी, बिस्कुट, भाँडाकुँडा, खेल्ने खेलौनाहरू नेपाली उत्पादन प्रयोग गर्नुपर्छ। स्वदेशमा उत्पादित सामानहरू प्रयोग गर्दा हुने फाइदाहरू। यसले देशको आर्थिक अवस्थामा सुधार गर्न सहयोग गर्दछ। स्वरोजगारीको विकास तथा रोजगारीको सिर्जना गर्दछ। हामीलाई उपभोग्य वस्तुमा आत्मनिर्भर बन्न सहयोग गर्दछ। आयात घटाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। उद्यमशीलताको विकास गर्दछ। उत्पादनमा संलग्न उद्यमीहरूलाई प्रोत्साहन तथा हौसला प्राप्त हुन्छ। गृहकार्य। स्वदेशी उत्पादन भन्नाले के बुझिन्छ? स्वदेशी उत्पादन प्रयोग गर्दा हुने फाइदाहरू के के हुन्? स्वदेशी उत्पादनको प्रयोग बढाउन तपाईको भूमिका उल्लेख गर्नुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।